आज कार्यक्रम साँझ पखमा तपाईँलाई स्वागत छ। हेर्न सक्नुहुन्छ दुधे बजारको अवस्था आज कार्यक्रम साँझ पखमा जस्ताको तस्तै। हरेक दिन साँझ पर्ने गर्दछ। हिजो परिरहँदा साँझ तपाईँले गरिरहनु भएको काम र समय र आज परिरहँदा साँझ आजको समय तपाईँसँग ठ्याक्कै मिल्दैन, किनभने समय आफ्नै गतिमा अगाडि बढिरहेको छ, तपाईँ आफ्नै गतिमा अगाडि बढाइरहनु भएको छ आफ्नो कामहरूलाई। हेर्न सक्नुहुन्छ दुधे बजारको साँझ पर्ने तर्फ भइरहँदा आज कार्यक्रम साँझ पखमा नगरपालिकाले केही वर्ष अगाडि दुधे बजारको सुन्दरतालाई झन् सुन्दर बनाउनका लागि सडकको बिचमा दुई भाग छुट्याइएको सडकमा रोपिएका गमलाको अवस्था आज कार्यक्रम साँझ पखमा जस्ताको त्यस्तै। यो साँझ पख कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रमले तपाईँका गाउँ बस्ती ढोका समुदायका हरेक क्षेत्रका समस्याहरू समाधान र परिवर्तनका नयाँ क्षेत्रहरू अगाडि बढाउन सकोस्, यही नै कामना गर्न चाहन्छु। सबैजनाले हेर्नुहोला, साँझ झमक्क पर्ने तर्फ भइरहेको छ। सडक राजमार्ग क्षेत्रहरू पातला भएका छन्। पातलो हुँदै गइरहेको सडक तैपनि सवारीको गति भने अझै कम हुन सकेको छैन। साँझ पर्ने तयारी भइरहँदा सडक राजमार्ग क्षेत्रमा दौडिएका सवारीको अवस्था आज कार्यक्रम साँझ पखमा जस्ताको त्यस्तै। हेर्न सक्नुहुन्छ। सवारी दुर्घटनालाई कम गर्न जहाँ पाए त्यहीँ सवारी रोक्ने प्रविधिको अन्त्य गर्न हाम्रो सुझाव रहेको छ। सडक राजमार्ग क्षेत्र साँझ पर्ने तर्फ भइरहँदा दौडिएका सवारीको गतिलाई आजको कार्यक्रममा देखाउने कोसिस गरेको छु। यो सडक सबैको साझा सडक, सावधान र होसियारपूर्वक सवारी कुदाउन हाम्रो आग्रह रहेको छ। तपाईँले सवारी कुदाइरहँदा तपाईँको सवारीको इन्जिनमा देखिने समस्या तपाईँले मोबिलको परिवर्तन नगरी सवारी कुदाएको हामीले पाएका छौँ। त्यसैले आफ्नो दौडाइरहेको सवारीको इन्जिनमा समस्या देखिन सक्ने, वायु प्रदूषण बढ्ने र सडकमा दौडने जो कोहीलाई स्वास्थ्यमा असर पुग्न सक्ने सम्भावना ज्यादै बढेकाले यसतर्फ सम्बन्धित निकायको समयमा ध्यान आकर्षण हुन आवश्यक रहेको छ। साँझ पर्दै जाँदा झमक्क बढ्दै जाँदा सडक राजमार्ग क्षेत्र नजिकैबाट दुधे बजारको यो स्थितिलाई निहालेर हेर्दा यस्तो देखिएको छ। आज कार्यक्रम साँझ पखमा तपाईँलाई यो समयमा केही कविताहरूबाट कार्यक्रममा अगाडि बढाउन गइरहेको छु। मच्छर र डेङ्गु बढ्दैछ, मच्छर र डेङ्गु बढ्दैछ, घर वरपर विद्यालय सबैतिर जमिनमा फोहोर मैला कसैले नफालौँ। आज राजधानी जस्तो परिवर्तन हुन लागि हरेक व्यक्ति परिवर्तनको खाँचो रहेको छ। व्यक्ति परिवर्तन हुन लागि व्यक्तिको सोच, आनीबानी, जीवनशैली र काम गर्ने प्रवृत्तिमा पनि फरक हुन आवश्यक रहेको छ। हामीले स्थानीय सरकार गठन भएपछि धेरै अपेक्षा राखेका थियौँ, अझै पनि अपेक्षा राखेका छौँ। देशका 753 स्थानीय निकायमा फोहोर मैला नीति नियम, सार्वजनिक वर्गीकरण र पुनः प्रयोगको नियमलाई सरकारले 753 स्थानीय निकायमा लागू गर्न आवश्यक रहेको छ, जहाँ हरेक स्थानीय बजारबाट प्लास्टिकहरू खेर गइरहेका छन्। खेर गइरहेका प्लास्टिकमा माटोको प्रयोग गरेर आफ्ना घरका छतहरूमा कौशी खेती र सब्जी खेती गर्न सक्नुहुन्छ, जसले पनि तपाईँको खर्चमा निगरानी र कम गर्न सक्छ। विकास आयोजनाको अर्को ढोका पूर्वाधार हो, जसलाई बाटो भनिन्छ। बाटोको विकसित रूपमा सडक हो। साँझ पर्न लाग्दा सडक राजमार्ग क्षेत्रमा दौडिएका यो सवारीको अवस्थालाई आजको कार्यक्रम साँझ पखमा निहालेर हेर्दा दौडिएका सवारीको यो गतिलाई जस्ताको त्यस्तै देखाइरहेको छु।
आज जति तीव्र गतिमा दौडिरहे पनि आफ्नो गतिलाई सीमित गर्न चाहिँ आवश्यक रहेको छ। तपाईँले कुदाइरहेका सवारीको इन्जिनमा देखेका समस्याहरू समाधान गर्न तपाईँले आफ्नो सवारीको पूर्ण चेक जाँच गर्न खाँचो छ, जुन खाँचो आज तपाईँका गाउँ घर बस्ती समुदायलाई परिवर्तन गर्न, जहाँ आज काठमाडौँ महानगरपालिका देशकै सुन्दर राजनीतिक राजधानीको रूपमा विकसित भइरहँदा तपाईँको क्षेत्र, समुदाय, गाउँ र स्थानीय क्षेत्रलाई कसरी प्रभावकारी परिवर्तन गर्न सक्नुहुन्छ भन्ने विषयमा व्यक्ति परिवर्तनको खाँचो देखिएको छ। आज दौडिरहेका सवारीको यो गति अनि चलिरहेको चक्रव्यूहमा नदेखिने समयलाई कसैले देख्न सक्दैन, कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। बरु दौडिरहने सवारीको हर्नलाई चाहिँ नबजाउन सकिन्छ, भन्न सकिन्छ, तर नबजाउने काममा कोही पनि अछुतो हुँदैन, किनकि सडकमा हर्न निषेध क्षेत्र सरकारले घोषणा गरे पनि व्यवहार र कार्यान्वयनमा आउन नसक्दा सडक राजमार्ग क्षेत्रहरू प्रदेश नम्बर 1 हर्न निषेध क्षेत्र नाम मात्रामा सीमित बन्दै गइरहेको छ। भोलिको सुन्दर भविष्य बोकेर विद्यालय गइरहेका नानी बाबुहरूलाई विद्यालयमा अनुशासन र स्वास्थ्य सम्बन्धी आवश्यक चेतनामूलक कार्यक्रम र ज्ञानहरू सिकाउन आवश्यक रहेको छ। कटन क्यान्डी र आइपल चुइगमले स्वास्थ्यमा देखेका गम्भीर समस्याहरू र ती खानेकुराहरू खानु हुँदैन भन्ने कुराको पनि जानकारी हुन आवश्यक रहेको छ। हरेक व्यक्तिले चुरोटको प्रयोग गर्दैनन्, तर जसले चुरोटको सेवन गरिरहेका हुन्छन्, जतिले चुरोटको सेवन गरिरहेका हुन्छन् र प्रति व्यक्ति 10 वर्ष आयु घट्ने एक अनुसन्धानले देखाएको छ। यहाँ देख्न सक्नुहुन्छ सडकमा जहाँ पाए त्यही सवारी रोकेको अवस्था। यो अवस्था र व्यवस्था परिवर्तन हुन हरेक व्यक्ति परिवर्तनको आवश्यक र खाँचो देखिएको छ। हस् त समयको घडीले ब्याट्रीका काँटाहरू चलिरहँदा आज सडक राजमार्ग क्षेत्र साँझ पर्दै गइरहँदा तपाईँले कुदाएको सवारीलाई तपाईँकै मोबाइलमा देखाउने व्यवस्थालाई हामीले मिलाएका छौँ। त्यसैले स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। सडक राजमार्ग क्षेत्रमा बाटो काटिरहँदा सुरक्षित र दायाँ बायाँ राम्रोसँग हेरेर सवारी आइ नपुगी आफू बाटो क्रस गर्न सक्छु भन्ने सोच र आँटका साथ सवारी नआएको बेलामा मात्रै बाटो काट्ने गरौँ। हरेक व्यक्ति सभ्य नागरिकको एउटा उदाहरण दिउँ, जसले गर्दा आज तपाईँको जीवन पनि अब्बल र स्वस्थ हुन सकोस्। स्वास्थ्य नै जीवनको धन हो। भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, तर काँधै हाल्न सकिँदैन। समय पनि यस्तै भएको छ। यस्तै भइरहेको समयलाई कसैले देख्न सक्दैन। हरेक मानिसहरूले आफ्नो समयलाई हेर्नका लागि घडी लगाइरहेका हुन्छन्। घडी पनि ब्याट्री सकेपछि चल्न सक्दैन, तर प्रकृतिको घडी पनि चलिरहेको हुन्छ। त्यसैले बिहान सबेरै उज्यालो भएको थियो, अहिले साँझ पर्ने तर्खर भइरहेको छ। हवस् त तपाईँको समयलाई पनि हामी अझै अगाडि बढाउन समय आफै चलिरहेको छ। समय सँगसँगै चल्न सकिएन भने समयले लात मार्छ। समय सँगसँगै चलौँ। सडक राजमार्ग क्षेत्रमा सावधान र होसियार भएर सवारी कुदाउँ। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। झापाको शिवसाक्षीका विभिन्न क्षेत्रमा 3वटा जङ्गली हात्तीहरू आएको खबर छ। धरमपुर निवासी देवेन्द्र निरौलाले दिनुभएको जानकारी अनुसार कमल खोलाको पूर्वी उत्तर सतासी धाम हुँदै जङ्गली हात्तीहरू चाहिँ हिजोसम्मको विवरण अनुसार सङ्गम चोक र मिलन चोकबाट उत्तरतर्फको जङ्गलमा रहेको जानकारी पाइएको छ। त्यसैले तपाईँको जानकारीको लागि यो खबर सार्वजनिक गरिरहनु भएको छ, सार्वजनिक गरिरहेका छौँ। हवस् त खरे खोला सडक दायाँ बायाँ वरपर स्वस्थ र सफा बनाउन हरेक व्यक्ति परिवर्तनको खाँचो रहेको छ, जुन खाँचो आज सडकमा पनि देखिएको छ। कन्काईमाई पाथिभरा यातायात यति बेला भने झापाको शिवसाक्षीको दुरीबाट अगाडि पश्चिमतर्फ गइरहेको छ। हवस् त समयले हामीलाई पनि बिदाईका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका ढोकामा तपाईँहरू समक्ष नयाँ प्रस्तुतिका साथ फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला, शताक्षी दर्शन र नारायण शिवकोटी कहाँबाट हेरिरहनु भएको छ भने तपाईँले कुदाएको सवारीलाई तपाईँकै मोबाइलमा देखाउने व्यवस्थालाई हामीले मिलाएका छौँ, जसका लागि हाम्रो च्यानलमा हेरेर भिडियोलाई सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। यो भिडियोबाट केही कुराहरू तपाईँहरूलाई सिक्ने मौका हामीले दिन खोजेका छौँ। होइन भने व्यक्ति परिवर्तन बिना केही पनि हुन सक्दैन। आज दैनिक रूपमा तपाईँले 10,000 रुपियाँ कमाइ गरिरहनु भएको छ भने त्यसको 90% तपाईँले बचत गर्न आवश्यक रहेको छ। बढी मूल्यमा कम माग, कम मूल्यमा बढी माग भन्ने चाहिँ समयले हामीलाई बिदाईका सङ्केतहरू दिइरहेको हुनाले अन्य रोचक जानकारी र कार्यक्रममा हाम्रो भेट हुने बाचा गर्दै आजको यो समयबाट हामी सबै बिदा हुन चाहन्छौँ। तपाईँको बाँकी समय शुभ रहोस्।